हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले हरियो मकै साँधेको रेसिपी लिएर आएकी छु। हरियो मकैको चटपटेको रेसिपी लिएर आएकी छु। यसरी बनाएको यो हरियो मकैको चटपटे साँधेको एकदमै हेल्दी पनि हुन्छ, स्वादिलो पनि हुन्छ खाँदा। हजुरले पनि यसरी बनाएर खान सक्नुहुनेछ यो हरियो मकैलाई। अनि हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा सबै थाहा पाउनुहुनेछ। अब म बनाउनेतिर। यहाँ मैले हरियो मकै लिएर आएकी छु। चटपटेको स्वादमा हरियो मकै साँधेको रेसिपी लिएर आएकी छु। यहाँ मैले आफूलाई आवश्यक पर्ने जति हरियो मकै चारवटा लिएकी छु। हजुरले पनि कति आवश्यक पर्छ त्यति हरियो मकैलाई ल्याउन सक्नुहुनेछ। अब यो मकैको म यसरी यसलाई निकालेर सबै मकै म यसरी निकालेर राख्छु। यहाँ मैले सबै मकैको खोसला कभरलाई निकालिसकेकी छु। अब हजुरले यसलाई बोइल गर्नुपर्छ। बोइल गर्दा यसरी यसको दाना निकालेर पनि गर्न सकिन्छ, तर म सिँगै सिँगै गर्नेछु। यहाँ अब एउटा कुकर ल्याएकी छु। मैले यो कुकरमा मकै राख्छु। मैले चाहिँ यहाँ सिँगै सिँगै उसिन्दैछु। अब यहाँ मैले पानी राख्छु। धेरै भरि पनि गराउनु हुँदैन, फेरि सबै उम्लिन्छ। मैले ठिक्कै 1.5 कप जति पानी राखेकी छु। अब यहाँ मैले यो कुकरको ढक्कन लाएर यसलाई ग्यासमा बसाल्छु। यहाँ कुकरलाई पनि मैले ग्यासमा बसालिसकेको छु। ग्यासको फ्लेमलाई अन गरिसकेको छु। यसलाई म लगभग 3 सिटी लाग्न दिन्छु, त्यसपछि देखाउने छु। यहाँ कुकरमा पनि 3 सिटी लागिसकेको छ। अब यसलाई म सेलाउनको लागि राख्छु। यसको सबै हावा जान दिन्छु। यो कुकर पनि सेलाइसकेको छ। म यसलाई खोलेर हेर्दैछु। मकै एकदम राम्रोसँग पाकिसकेको छ। यसलाई अब म एउटा प्लेटमा निकाल्छु। अब यो मकैको म सबै दानालाई यसरी छोडाउँछु, निकाल्छु। एकदम राम्रोसँग पाकेको छ। अब सबै मकैको यो दानालाई म यसरी नै निकाल्छु। मैले मकैको सबै दानालाई छोडाइसकेकी छु। चारवटा मकै थियो, मैले सबै गराइनँ, दुईटा मकैको मात्र गराएकी छु। यहाँ मैले अलि ठुलो यो भाँडो बाउललाई लिएकी छु, परातलाई। अब यसमा अघि बोइल गरेको यो मकैलाई राख्छु। अब यसमा यो मसिनो गरी काटेको एउटा प्याजलाई म राख्छु। अब यहाँ मसिनो गरी काटेको यो टमाटर, एउटा सानो टमाटरलाई पनि म राख्छु। यहाँ मसिनो गरी काटेको यो आधा टुक्रा गाजरलाई पनि राखिदिन्छु। हजुरलाई कुन कुन भेजिटेबल मनपर्छ त्यो राख्न सक्नुहुन्छ। दुईटा मसिनो गरी काटेको यो हरियो खुर्सानीलाई पनि राख्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। यहाँ मैले आधा चम्चा यो ब्रे नुन, ब्ल्याक साल्टलाई राख्छु। यसले एकदमै मिठो फ्लेभर दिन्छ। अनि आधा चम्चा व्हाइट साल्टलाई पनि राख्छु। स्वादको अनुसार नुन राख्न सकिन्छ। 1 चम्चा यो जिरा धनियाँ, भुटेको जिरा धनियाँको पाउडरलाई राखेँ। आधा चम्चा यो काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेँ। मैले चाहिँ यहाँ भुटेको आलसको छोपलाई पनि राख्दैछु। 1 चम्चा यो आलसको छोप।
एक चम्चा यो काँचो तोरीको तेललाई पनि राखेँ। यसले एकदमै यो साँधेको मकैलाई एकदमै मिठो फ्लेभर दिन्छ। मैले चाहिँ अमिलोको लागि सानो आधा टुक्रा यो कागतीलाई निचोर्दैछु। हजुरले कतिको अमिलो खानुहुन्छ त्यो अनुसार कागतीको रस राख्न सक्नुहुन्छ। माथिदेखि म हरियो धनियाँ पत्ता पनि राखिदिन्छु। अब यो सबै मैले मिक्स गर्छु राम्रोसँग। सबै नुनहरू, अमिलो मसलाहरू लाग्ने गरी। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो मकैको चटपटे। यसरी बनाएको यो मकै साँधेको मकैको चटपटे एकदमै स्वादिलो हुन्छ, खाँदा पनि एकदमै मिठो, हेल्दी। अब यो मैले सबै मिक्स गरिसकेँ राम्रोसँग नै। अब एउटा कटोरीमा यसलाई म सर्भ गर्छु। अब यहाँ मैले एउटा कटोरी ल्याएकी छु। अब यसमा म यो मकैको चटपटे मकै साँधेको राख्न गइरहेकी छु। यहाँ साँधेको यो चटपटे, मकैको चटपटे साँधेको मकै खानको लागि रेडी भइसक्यो। हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ। एकचोटि यो रेसिपी पनि हजुरले ट्राई गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.